भोलिपल्ट अनि हामी 10 बजी पुग्दाखेरि खाता भेटियो। अनि यो खाता कहाँबाट आयो? हिजोसम्म खाता नभेटिनु, आज चाहिँ यो खाता कसरी आयो भनेर हामी फेरि न्यु खोज्यौँ। न्यु वर्षमै त पहिलो यो 30 लाख परेको त।
अनि 30 लाखको चाहिँ केही काम भएन, इन्जिनियरिङ भएन त्यसको चाहिँ,
एकपट्टिको पिल्लर उतापट्टिको चाहिँ भएको थियो, त्यही पिल्लर
ए भित्ताको।
होइन, उता पल्लो चाहिँ पिल्लर छ नि, त्यो त्यतिसम्म चाहिँ अघिल्लो आर्थिक वर्षमा भयो।
हजुर।
पछिल्लोमा अनि 50 लाख परेकोमा ओल्लो यो भएको, अनि त्यति नै हो।
किन यो काठे पुल बनाउनु पर्यो? दुईतिर पिल्लर लगाइसकेको छ।
यो काठे पुल किन बनाउनु पर्यो भने अब पहिले चाहिँ आजभन्दा 2 वर्ष अगाडि यो पक्का पुल नै लाउने भनेर अब सुरु भएको थियो। अब बिचमा पुगेर अब यो पुल बनिनु सकेन। यो पुल किन बन्नु सकेन भन्ने बारेमा सोध्नुहुन्छ होला। यो पनि अब यो पुल बनाउने निर्माण समिति र विभिन्न काम गर्नेहरू साथीभाइहरू छन्, उहाँहरूमै उहाँहरूको ठाउँमै छ, किन बनिएन त सबैले यथा थाहा हुँदैन।
एउटा आरोप जस्तो लागेको छ क्या यहाँनिर नि।
हजुर
1 करोड 10 लाख पैसा विनियोजन भयो अथवा कतैबाट आयो होइन, तर काम चाहिँ पुरा भएन, काम पुरा भएन र जति काम हुनुपर्ने त्यति पनि भएन भन्ने खालको समितिलाई आरोप जस्तो, आरोपै भनौँ न होइन, त्यो लागेको छ।
हजुर
अनि यसो बाहिरबाट हेर्नेले पनि त्यतिमा काम नभएको हो कि भनेर एउटा शङ्का गर्ने एउटा ठाउँ जस्तो पनि देखिँदो रहेछ होइन। अनि सुरु सालमै अब जस्तै प्रदेश सरकार गठन भएकै ताका हुनुपर्छ, प्रदेशको अर्थमन्त्री इन्द्र आङ्गो आएर यो पुलको उद्घाटन गरेको छ, शिलान्यास, सरी उद्घाटन होइन शिलान्यास गरेको थियो र काम चाहिँ पुरा भएन।
हजुर हजुर हजुर।
यो काम पुरा नहुनुमा चाहिँ मुख्य जिम्मेवार को भन्ने कुरा चाहिँ उठिरहेछ। तपाईँ त्यो उपभोक्ता समितिको अध्यक्षको हैसियतमा तपाईँले काम त गर्नुभयो होइन, त्यसो हुँदाखेरि यो तपाईँहरूको समितिले काम गर्न नसकेको अथवा प्रदेश सरकारले पैसा नदिएकोले काम नभएको खास चाहिँ के हो त?
अब त्यति बेला खट्यो गरियो, कारोबारहरू चाहिँ सबै अध्यक्ष सचिवले नै गर्यो। अनि यताउता कुद्ने कामहरू पनि भयो। ठेकाबाट आएर चाहिँ अब सबै प्रायः जसो सचिवले नै उ गरेको हो,
भनेपछि सबै कारोबार चाहिँ सचिवले नै हेरचाह गर्नुहुन्थ्यो होइन?
सबै हेरचाह गर्यो।
तपाईँलाई कतिको उहाँले जानकारी गराउनुहुन्थ्यो अथवा उहाँले स्पष्टीकरण दिनुहुन्थ्यो हुनुहुन्थ्यो यो काम भयो, यो काम हुन बाँकी छ भनेर स्पष्टीकरण चाहिँ हजुरले माग्नुहुन्थ्यो कि हुनुहुन्थ्यो सचिवलाई? सचिवलाई जिम्मेवारी दिनुभएछ।
मागेको होइन त्यति बेला अब अलि यसो गरेको उसो गरेको, अब हिसाब क्लियर गरेपछि भयो नि त, हुँदै गर्छ त भन्ने कुराहरू हुन्थ्यो। अब म पनि अजान्न परेँ है। अनि पछाडि मैले त समिति विघटन गरेँ, अध्यक्ष पद छोड्छु म, गर्नु पनि सक्दिनँ भन्ने कुराहरू पनि गरेँ। राख होइन, अब यो आर्थिक वर्ष चाहिँ सक्नुपर्छ भन्ने कुराहरू पनि भयो। बिचमा म छोड्छु चाहिँ भनेको हो।
नमस्ते दर्शकवृन्द, अहिले हामी धानखेती भन्ने ठाउँमा छौँ। यो चाहिँ मिक्लाजुङ वाडा नम्बर 5 पर्छ र मिक्लाजुङ वाडा नम्बर 5 र लेटाङ नगरपालिका जोड्ने यो पुल हामीले देखिरहेको छौँ। यो काठको सुन्दर पुल हेर्दा सेल्फी पुल जस्तै लाग्छ, तर यहाँको विषयवस्तु भन्ने अलिकति फरक छ। के फरकता छ तपाईँलाई भनौँ यो पनि, र केही व्यक्तिहरूसँग हामीले कुराकानी पनि गर्छौँ र गरेका कुरा देखाउँछौँ पनि हजुरलाई। यहाँ जम्मा लगानी भएको यो पुलमा 1 करोड 10 लाख रुपियाँ खर्च भइसकेको कुरा स्थानीयवासीहरूले पनि बताइरहेका छन्। अब यो 1 करोड 10 लाखको पुल यो रङ्गीचङ्गी पुलमा सकियो त भन्ने प्रश्न अब प्रशासनलाई पनि हामी उठाउँछौँ, स्थानीय सरकारलाई पनि उठाउँछौँ र सम्बन्धित प्रत्येक निकायमा यो आवाज हामी उठाइरहेका छौँ र उठाउनेछौँ। वास्तवमा 1 करोड 10 लाखको पुल यही हो त? लाजमर्दो छ। एउटा बाइक हिँड्दा पनि लडिन्छ कि भनेर डर सरी हिँड्नुपर्छ। यो अवस्था कसरी भयो यो विषयमा तपाईँलाई हामी जानकारी दिनेछौँ। यो पक्कै घोटाला भएको हो भनेर हामी भन्न त सक्दैनौँ, तर पनि नभने पनि बुझ्न सकिन्छ। यो यहाँ फटाइ भएको छ, यहाँ 1 करोड 10 लाख धेरैजना मिलेर खाएको हो कि भन्ने आशंकासम्म हामी गर्न सक्छौँ र अध्यक्षज्यूहरूसँग कुराकानी गरिनेछौँ। यो उपभोक्ता समितिका अध्यक्षहरू छन्, एउटा दुईवटा अध्यक्ष अथवा चाहिँ तपाईँको 30 लाख 50 लाखको विभिन्न बजेट विभिन्न समयमा विभिन्न बजेटहरू छुट्टिएर काम गरिरहेको छ। अब यो काम किन रोकियो, कसले के फटाइ गर्यो भन्ने कुरा पनि देखाउन छौँ।
भोलिपल्ट अनि हामी 10 बजी पुग्दाखेरि खाता भेटियो। अनि यो खाता कहाँबाट आयो? हिजोसम्म खाता नभेटिनु, आज चाहिँ यो खाता कसरी आयो भनेर हामी फेरि न्यु खोज्यौँ। न्यु खोज्दाखेरि यो मेरो गल्ती होइन, यो काम चाहिँ अब कसले गरेको थियो, यो टेबलमाथि अब म यहाँ 10 बजी अफिसमा आउँदा टेबलमाथि थियो खाता, म यो बारेमा जान्दिनँ भन्नुभयो।
हसरत सरले। अनि त्यहाँदेखि ठिकै छ, अब तपाईँहरूको अब यसपालि ढिलो भइगयो, आउने साल चाहिँ यसपालि यो बजेट चाहिँ हलियामा राखेर आउने साल तपाईँहरूको बेलैमा सम्झौता गरिदिन्छु, बेलैमा काम गर्नु भन्नुभयो। अनि आउने साल त अब यो दसैँ पछाडि लगत्तैदेखि हामी फेरि प्रोसेस गर्न गयो, लु छिटो न हाम्रो गरिदिनु, अब फेरि पछि बर्खा लागेपछि ढिलो हुन्छ, छिटो गरिदिनु भन्दाखेरि म तपाईँहरूको काम गर्न सक्दिनँ, अरू नै इन्जिनियर खोजेर लगाउनु, म यो मलेपले चिठी पठाएको ठाउँमा म हात लाउँदिनँ भन्नुभयो। अनि त्यो भएपछि अनि अध्यक्षसँग हामीले कुरा गरियो, अनि उपाध्यक्ष अध्यक्ष सबै राखेर अनि त्यहाँको त्यो जति पनि कर्मचारीहरू भेला पारेर हामीले कुरा राखियो। राख्दाखेरि अनि अब हसरत सरलाई कुरा गर्नु, हामी अब हामीले भन्दा मान्नु भएन भनेर अध्यक्षले भनेपछि अनि हामी चुपचाप बस्यो, लु नहुने रहेछ अब यो काम भनेर।
महालेखाले चाहिँ के भनेर यहाँ हात लगाएको भनेको? महालेखा परीक्षकले चाहिँ यहाँ के भनेर हात लगाएको थियो र गर्दिनँ भनेको काम?
यहाँनिर चाहिँ यो बजेटमा अब अलि अनियमितता भएको देखियो अरे के
अघिल्लो आर्थिक वर्षमा पनि यहाँ बजेट प्राप्त भएको थियो
भएको रहेछ। अघिल्लो आर्थिक वर्षमै त पहिलो यो 30 लाख परेको त
अनि 30 लाखको चाहिँ केही काम भएन, इन्जिनियरिङ भएन त्यसको चाहिँ,
एकपट्टिको पिल्लर उतापट्टिको चाहिँ भएको थियो, त्यही पिल्लर
ए भित्ताको।
होइन, उता पल्लो चाहिँ पिल्लर छ नि, त्यो त्यतिसम्म चाहिँ अघिल्लो आर्थिक वर्षमा भयो।
हजुर।
पछिल्लोमा अनि 50 लाख परेकोमा ओल्लो यो भएको, त्यति नै हो।
ए अघिल्लो वर्ष 30 लाख, पछिल्लो वर्ष 50 लाख, त्यो चाहिँ गाउँपालिकाले दिएको कि प्रदेश सरकारले?
प्रदेश सरकारले दिएको 50 लाख चाहिँ।
ए
30 लाख चाहिँ गाउँपालिकाले दिएको।
यो 30 लाख दिँदाखेरि चाहिँ कस्तो छ भने सामुदायिक वन, हाम्रो तिनवटा सामुदायिक वनले दुईटाले 10-10 लाख, अनि यो हाम्रो धान खेतीको छ नि, यो धान खेतीकोले 5 लाख गरेर 25 लाख, 25 लाखमा अनि 5 लाख रुपियाँ ओडाले दिन्छौँ भनेर अनिल अध्यक्ष रुद्र सरले होइन उ गरेर 5 लाख त्यहाँ भयो, अनि जम्मा 30 लाख भयो।
लिङ्गेन।
30 लाखमा अनि साझेदारीमा गर्ने हो भने 30 लाखमा हामी 30 लाख थप्छौँ भनेर गाउँपालिकाले भन्दाखेरि 60 लाख भयो नि त जम्मा। 60 लाख पहिलो अघिल्लो वर्ष, अनि दोस्रो वर्ष 50 लाखको।
भनेपछि 1 करोड 10 लाख रुपियाँ चाहिँ खर्च भइसक्यो।
अब खर्च अब उहाँबाट कति निकासा भएन भन्ने कुरा, 17 लाख निकासा भएन भन्ने कुरो चाहिँ हामीले सुन्यो। अब त्यो चाहिँ हामी अब समितिभित्रको पनि होइन, हामीलाई थाहा पनि भएन, त्यति नै हो।
अनि यो उद्घाटन पनि भइसक्यो भन्ने सुनियो नि,
उद्घाटन त
मन्त्री आएर उद्घाटन पनि गरे अरे भन्ने छ।
शिलान्यास गरे
शिलान्यास चाहिँ गरेको हो, उद्घाटन होइन।
ए शिलान्यास चाहिँ, ए अघि उद्घाटन भन्नुभयो नि तपाईँले।
शिलान्यास
ए शिलान्यास कहिले भएको सम्झना छ?
शिलान्यास त खोइ त्यो त लगभग भयो होला 3 वर्ष।
3 वर्ष। ए होइन, यो चाहिँ एकुरेट मिति चाहियो हौ।
प्रदेश सरकार भएको 2 महिना पछाडि होला
प्रदेश सरकार गठन भएको 2 महिना पछाडि शिलान्यास भएको यो।
शिलान्यास भएको, अर्थमन्त्री नै आएर गरेको।
ए इन्द्रा आङ्बो।
होइन,
इन्द्रा
ए अनि त्यो योजना बोर्डहरू केही यता भित्रतिर कतै टालेका छैनन् त
त्यो त टालेको देखिएको छैन हामीले,
अहिलेसम्म नि त?
त्यतिखेर पनि थिएन।
छैन देखेको।
ए अनि यो उपभोक्ता समितिले गरेको कि कुनै कन्सल्टेन्टले गरेको?
उपभोक्ता समिति,
ए उपभोक्ता समितिले। ए तपाईँको नाम के भन्नु?
मेरो भीमप्रसाद गौतम।
भीमप्रसाद गौतम।
त्यो 30 लाखको पहिलो बजेट होइन सर?
अनि यो जुन अब पछिल्लो बजेटहरू अब यो 30 लाख भएपछि चाहिँ उनीहरूलाई अब उपभोक्ता समिति पनि खारेज गर्ने भन्ने कुरा आयो र अनि मलाई समितिको अध्यक्ष संयोजक बनाएर काम गर्ने भनेर यहाँबाट अब अरू उपभोक्ताहरूबाट पनि सल्लाह आएर यही धानखेतीमै आएर उपभोक्ता समितिको अध्यक्ष म बनेँ। अनि म सम्झौता गर्न जाँदाखेरि खातै हरायो के,
गाउँपालिकामा खातै छैन।
खातै हरायो।
सुन्नु न, जस्तै तपाईँ उपभोक्ता समितिको अध्यक्ष बन्नुभयो, अगाडिको समितिले के कति काम गरेको थियो, उसको ब्याङ्क खातामा के कति पैसाहरू थियो, त्यही केही बरबुजारत केही भएन।
पछाडि भएन, त्यो त केही भएन।
त्यो पुरानो समितिसँग सम्पर्क नै नभइकन तपाईँहरूले अर्को नयाँ समिति बनाउनु भयो,
यो उपभोक्ता समिति भनेको एक वर्षलाई मात्रै हुन्छ, यसको केही काम छैन भन्ने कुरा आयो। अनि अब अगाडिको केही बरबुजारत हामीले खोज्दाखेरि पनि नदिने भन्ने कुरो भयो।
नदिने नि भन्ने कुरा हो।
अब त्यहाँनिर अब खातै त हामीलाई नदिने जस्तो कुरा भइराखेको थियो पहिल्यै।
खातै भेटिएन।
अनि पछि त अब नक्सा छैन के छैन भनेपछि त अब उपभोक्ता समिति नयाँ नै भयो नि त हामी त।
यो इन्जिनियरिङ चाहिँ कसले गरेको थियो सुरुमा चाहिँ तपाईँले बुझेअनुसार? त्यही हजरत कसले?
होइन,
होइन होइन होइन,
को पो थियो इन्जिनियर
यत्रो 1.5-1.5 करोडको पुल त इन्जिनियरिङ नगरिकन त पक्कै पनि बनाएन नि त।
सुभाष आचार्य त्योभन्दा अगाडि हो।
त्योभन्दा?
सुभाष पनि हो, किनभने नाम पनि
सुभाष त होइन, यहाँ हाम्रो वडाबाट होइन त सुभाष भने? खै कसले गरेको हो त्यो त थाहा भएन। त्यो हसरत सरभन्दा अगाडिको
होइन होइन, तपाईँहरूलाई कस्तो पुल बन्छ भन्नेको नक्सा आएन?
नक्सा पहिला देखाउन त देखाउँदै थियो, पछि अब खाता नै हराएपछि त कसरी नक्सा हेर्नु हामीले?
ए
यस्तो पुल हो भनेर चाहिँ यो
हुन्छ नि, यति मिटर लम्बाइ भएको, यतिवटा स्ल्याब भएको, यतिवटा स्प्यान भएको होइन, यति चौडाइको भन्ने हुन्छ नि त पुल त। इन्जिनियरिङ गर्दा त 1.5 करोड भनेको त ठुलै बजेट हो।
त्यो चाहिँ बनाउन चाहिँ पहिला चाहिँ बनाएकै थियो होला होइन।
हजुर।
अब पछि गएर अब हामीले खोज्दा चाहिँ नक्सा पनि पाइएन, केही पनि पाइएन। अनि त्यो वहाँनिर गएर खोज्दाखेरि त्यो महालेखा परीक्षणले चाहिँ यसरी पत्र पठाएको छ हुँदैन भनेर, अनि हामीले त्यो फोटो खिचेर लान्छौँ नि त, हो होइन रहेछ भनेर फोटो खिच्न खोज्दा पनि त्यहाँनिर दिएनन्, गाउँपालिकाले दिएन हामीलाई।
ए यो कसले बनाएको पुल केही बुझ्नु भएको छ तपाईँले?
यो पुल, यो काठे पुल, यो काठे पुल चाहिँ अब अहिले बुझेअनुसार चाहिँ यही 5 नम्बर वार्डकै अब सबैले नै बनाएको भन्ने छ।
हजुर। किन यो काठे पुल बनाउनु पर्यो? दुईतिर पिल्लर लगाइसकेका छ।
यो काठे पुल किन बनाउनु पर्यो भने अब पहिले चाहिँ आजभन्दा 2 वर्ष अगाडि यो पक्का पुल नै लाउने भनेर अब सुरु भएको थियो। अब बिचमा पुगेर अब यो पुल बनिनु सकेन। यो पुल किन बन्नु सकेन भन्ने बारेमा सोध्नुहुन्छ होला। यो पनि अब यो पुल बनाउने निर्माण समिति र विभिन्न काम गर्नेहरू साथीभाइहरू छन्, उहाँहरूमै उहाँहरूको ठाउँमै छ, किन बनिएन त सबैले यथा थाहा हुँदैन र थाहा छैन।
तपाईँहरू उपभोक्ताको हैसियतले सोध्नु भएन यो पुल चाँडो बनाइदेऊ, किन नबनाइदिएको भनेर सोध्नु भएन?
र होइन होइन, हामीले सोध्यौँ न, किन सोध्यौँ, सामान्य सोध्यौँ।
भन
अब बजेट आएन, हाम्रो भएको बजेटले पुगेन भनेर भने होइन, साथीभाइहरू यहीँ नै छन्।
हजुर
एकछिन उता जानु न दाइ,
हजुर
र यो आवश्यकताभन्दा अति आवश्यकता
देखिँदैन न यार।
हजुर।
र अब अहिले भर्खरै फेरि अब साथीहरूले, अब युवा साथीहरूले चाहिँ अब सबैजना मिलेर यही पिलरमाथि नै अब केही 8-10 वर्षसम्म 2-4 वर्ष काम चल्छ भनेर चाहिँ यो अति आवश्यक छ समस्यालाई समाधान गर्नुको लागि यो पुल बनाए साथीहरूले, बनाइयो भनौँ न।
होइन, यहाँ पुल नबनेपछि तपाईँहरू गाउँपालिका कार्यालय, प्रदेश सरकारकोमा कहिल्यै जानु भएन? बा आर्थिक अनियमितता भएको छ, यहाँ भ्रष्टाचार भएको छ कि केही बुझ्नु भएन तपाईँहरूले?
होइन, गाउँपालिकाबाट कति आयो र यहाँ वनको चाहिँ पहिले हाम्रो सामुदायिक वनबाट चाहिँ लगानी गरेको पैसाले चाहिँ पहिले बनाउनु सुरु गर्दाखेरि त त्यो पुल त्यसरी बनिन सकेन,
पैसा पुगेन भन्ने नै बुझाइ हो तपाईँको पनि?
पैसा पुगेन भन्ने नै बुझाइ चाहिँ भयो। अब नपुग्यो नपुगेन होइन, अब त्यो बनाउने मान्छेहरूले र काम गर्ने मान्छेले थाहा छ, हामीले थाहा छैन।
त्यो चाहिँ थाहा छैन। ए धन्यवाद।
हजुर ल, यति नै मेरो भन्नु, म र मैले बुझेको चाहिँ यति नै हो।
हुन्छ हुन्छ हुन्छ।
निकासा गर्नुपर्नेमा फिर्ता गयो भनेर त्यो ब्यारिङहरू चाहिँ बाँकी नै।
अब एउटा आरोप जस्तो लागेको छ क्या यहाँनिर नि, 1 करोड 10 लाख पैसा विनियोजन भयो अथवा कतैबाट आयो होइन, तर काम चाहिँ पुरा भएन, काम पुरा भएन र जति काम हुनुपर्ने त्यति पनि भएन भन्ने खालको समितिलाई आरोप जस्तो, आरोपै भनौँ न होइन, त्यो लागेको छ।
हजुर हजुर
अनि यसो बाहिरबाट हेर्नेले पनि त्यतिमा काम नभएको हो कि भनेर एउटा शङ्का गर्ने एउटा ठाउँ जस्तो पनि देखिँदो रहेछ होइन। अनि सुरु सालमै अब जस्तै प्रदेश सरकार गठन भएकै ताका हुनुपर्छ, प्रदेशको अर्थमन्त्री इन्द्रा आङ्बो आएर यो पुलको उद्घाटन गरेको थियो, शिलान्यास, सरी उद्घाटन होइन शिलान्यास गरिएको थियो र काम चाहिँ पुरा भएन।
हजुर हजुर हजुर।
यो काम पुरा नहुनुमा चाहिँ मुख्य जिम्मेवार को भन्ने कुरा चाहिँ उठिरहेछ। तपाईँ त्यो उपभोक्ता समितिको अध्यक्षको हैसियतमा तपाईँले काम त गर्नुभयो होइन, त्यसो हुँदाखेरि यो तपाईँहरूको समितिले काम गर्न नसकेको अथवा प्रदेश सरकारले पैसा नदिएकोले काम नभएको खास चाहिँ के हो त?
खास गर्दा गर्दै अब त्यतिमा आइयो होइन।
हजुर,
त्यहाँदेखि चाहिँ पछाडि त्यो पैसाहरू पनि फिर्ता गएपछि अनि पछाडि होइन अब यहाँ उपभोक्ता समूहहरूले पनि होइन अब नयाँ समिति गठन गर्नुपर्छ भन्ने कुराहरू भयो। अनि गरौँ त भनेर नयाँ समिति विघटन गरेर पुरानो गरेर नयाँ गठन गरेको।
अब जस्तै तपाईँको अध्यक्षतामा भएको जुन समिति छ त्यो समिति घाटामा थियो कि नाफामा थियो त?
हजुर, त्यो घाटा एकिन अब सचिवले गर्ने हो कारोबार होइन, सबै उसैले गरेको। अनि अब त्यो ब्यारिङहरू उसकै उसबाट छ बाँकी छ भन्ने कुराहरू गरेको छ।
अझै तिर्न बाँकी छ होइन?
हजुर, ब्यारिङ ती चलाएको त छैन, ब्यारिङ होइन भएको छैन।
ब्यारिङ युज भएको छैन। कतिको हो त्यो ब्यारिङ चाहिँ?
ब्यारिङ 8 लाख कति हजारको बिल चाहिँ पेसेको छ होइन, तर त्यसको चाहिँ पैसा रकम पाएको छैन।
निकासा पाइएन होइन?
पाइएन।
भनेपछि तपाईँहरू घाटामा हुँदा हुँदै अनि अर्को समिति गठन भयो। त्यो समितिलाई हाम्रो यति घाट
अनि रडहरू तिर्नु थियो होइन, रडको अनि रड त फिर्तै लग्यो।
रडै लगायो फिर्ता
फिर्तै दियौँ हामीले बसेर रड।
निर्माणको लागि, त्यो स्ल्याब ढलाइको लागि ल्याएको थियो होला रड सायद।
त्यो कति कति सुत्यो, दुई तिन खालको रड थियो, त्यो चाहिँ फेरि
कति क्विन्टल फिर्ता पठाउनु भयो?
कति हो 8 कति क्विन्टल बिर्सी गइन्छ त्यो, यकिन भएन। त्यो
तपाईँहरूले चाहिँ नयाँ समितिलाई हस्तान्तरण कहिले गर्नुभयो त? भीमप्रसाद गौतमलाई अध्यक्ष चाहिँ कहिले हस्तान्तरण गर्नुभयो?
मिति यकिनै भएन सर, निर्णय नै गरेर भएन।
तपाईँहरूको समिति चाहिँ कहिले बनेको? पहिले टेकबहादुर राईको बनाएको थियो अरे, उहाँले काम गर्न नसकेपछि तपाईँ अध्यक्ष हुनुभएको अरे।
हजुर,
तपाईँ चाहिँ कहिले अध्यक्ष हुनुभएको?
म त्यति बेला त्यो मतलब त्यो शिलान्यासभन्दा अलिक अगाडि
त्यो त कति सालतिर, महिना गते यसो सम्झना छैन?
सम्झनै पो भएन, त्यो आपत्ति धेरै धेरै कुरातिर कुदियो, यादै भएन।
जस्तै अब तपाईँ पनि एकचोटि जिम्मेवारी लिइसक्नु भएको थियो होइन, अब काम अधुरो रह्यो, तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँ सफल या असफल हुनुभयो त त्यो समितिमा?
त्यति बेला अब काम गर्दै जाँदाखेरि होइन, अब त्यति बेला खट्यो गरियो, कारोबारहरू चाहिँ सबै अध्यक्ष सचिवले नै गर्यो। अनि यताउता कुद्ने कामहरू पनि भयो। ठेकाबट्टाहरू चाहिँ अब सबै प्रायः जसो सचिवले नै गरेको हो,
भनेपछि सबै कारोबार चाहिँ सचिवले नै हेरचाह गर्नुहुन्थ्यो होइन?
सचिवले हेरचाह गरेर
तपाईँलाई कतिको उहाँले जानकारी गराउनुहुन्थ्यो अथवा उहाँले स्पष्टीकरण दिनुहुन्थ्यो हुँदैन थियो, यो काम भयो, यो काम हुन बाँकी छ भनेर स्पष्टीकरण चाहिँ हजुरले माग्नुहुन्थ्यो कि हुनुहुन्थ्यो सचिवलाई? सचिवलाई जिम्मेवारी दिनुभएछ।
अनि मागेको होइन। त्यति बेला अब अलिक त यसो गरेको उसो गरेको, अब हिसाब क्लियर गरेपछि भयो नि त, हुँदै गर्छ त भन्ने कुराहरू हुन्थ्यो। अब म पनि अजान्न परेँ होइन। अनि पछाडि मैले त समिति विघटन गरेँ, अध्यक्ष पद छोड्छु म, गर्नु पनि सक्दिनँ भन्ने कुराहरू पनि गरेँ। राख होइन, अब यो आर्थिक वर्ष चाहिँ सक्नुपर्छ भन्ने कुराहरू पनि भयो। बिचमा म छोड्छु चाहिँ भनेको हो। अनि अब छोड्नु पनि अलिक मिलेन।
अहिले अध्यक्ष र सचिव बिच चाहिँ समन्वय छ कि छैन?
समय भन्दा
तपाईँहरू बिच चाहिँ बोलचाल समन्वय छ कि छैन?
बोलचाल छ, बोलचाल चाहिँ त्यति बेला चाहिँ होइन, अब म अलिक नसक्ने पनि भयो व्यवहारमा, यो विषयमा अलिक अनुभव पनि छैन, म चाहिँ निस्किन्छु भन्ने कुराहरू भयो। अनि होइन दाइ, अब यति सक्नुपर्छ, बस्नुपर्छ भन्ने कुराहरू भयो। अनि नयाँ अब थप बजेट आएपछि बरु उ गर्नुपर्छ भन्ने कुराहरू भयो।
जस्तो समिति अर्कोलाई हस्तान्तरण गर्नु अगावै हजुरले चाहिँ हिसाब किताब क्लियर रूपमा गर्नुभयो कि भन्ने सचिव अथवा पूर्व समिति बसेर
हामीले हिसाब त सबै उ गरेर गाउँपालिकामा पेसिसकेको।
गाउँपालिकामा पैसा दिनुभयो, पैसा पनि निकाल्नुभयो।
पाउने चाहिँ सबै अगाडि चाहिँ काम गरेको चाहिँ पाइसकेको पनि हो होइन हिसाब।
हजुर हजुर।
पछाडि अनि त्यो ब्यारिङहरू खरिद गर्दाखेरि लागेको पैसाहरू चाहिँ ल्याप्स भएर पाइएन।
लगभग कतिको काम भएको छ होला त्यहाँ तपाईँको विचारमा?
त्यहाँ त्यो खातापाता सबै हामीले फोटोकपी राखिएर सबै पेसिएको छ गाउँपालिकामा।
दुईवटा पिलर बनाउँदाखेरि जस्तो 88 लाख भनेर चाहिँ सचिवज्यूले पनि भन्दै हुन्थ्यो अघि हामीलाई फोन मार्फत होइन, दुईवटा पिलर बनाउँदै 88 लाख खर्च भयो कि भएन होला जस्तो लाग्छ हजुरलाई कस्तो लाग्छ?
पनि आउने कुरा।
त्यही त अब खर्च गऱ्यौँ भयो भन्ने कुराहरू भयो। अब म एकजनाले अब त्यहाँ एकिन कारोबार प्रायः उनीहरू नै लेनदेनमा उनीहरू नै गर्थ्यो नि त। अब चेकमा सही लगाइदिने काम मात्रै हुन्थ्यो, उ गर्थ्यो साथीहरू नै तिर प्रायः।
ए हजुरले चाहिँ सही नै मात्रै गर्नुहुन्थ्यो। जस्तो अलिकति तपाईँले सही मात्रै गरिदिने, उहाँहरूले जे जे गर्यो त्यो ठिकै छ ठिकै छ भनेर त जानुभयो होइन, त्यो कारणले गर्दाखेरि भोलि पर्सि तपाईँलाई असर पर्छ जस्तो लागेन हजुरलाई?
हजुर, होइन त्यति बेला अलिक पछाडि त्यसरी बुझ्यो होइन। अनि होइन किन यस्तो यस्तो भयो भन्दाखेरि होइन ठिकै छ सबै कारोबार यस्तै यस्तै हो भन्ने कुराहरू गर्यो। अनि त्यहाँ अलिअलि त्यति बेला काम गर्दै जाँदाखेरि लेबरहरूसँग पनि यसो बुझ्दाखेरि होइन, अनि यसरी गरेको उसरी गरेको भन्ने कुराहरू अलिक त भिन्नता कुराहरू पनि कुनै कुराहरू आउँथ्यो। अनि कुराहरू राख्थेँ मैले, रेट दर अलिक त होइन कि हो कि भन्ने कुराहरू नि
जस्तो कस्तो भिन्नता भन्नाले कस्तो भिन्न कुराहरू
लेबरलाई एउटा, तपाईँहरूलाई सुनाउने एउटा हुन्थ्यो कि के त?
अलिक त्यस्तो भन्ने कुराहरू आयो एकखेप। अनि त्यहाँदेखि होइन फेरि कसरी हो त्यो लेबरहरूले पनि होइन, हामीले त्यो ठेकेदारले भनेको होइन, हामी लेबर त्यो फल्ना लेबरले भनेको त्यसलाई थाहै थिएन भन्ने कुराहरू पनि भयो होइन। लेबरमा चाहिँ अलिकति कन्फ्युज चाहिँ भएको थियो
भनेपछि तपाईँलाई पनि शङ्का छ अलिकति गडबडी भयो भन्ने कुरा,
त्यति बेला।
क्लियर कुरा भनिदिनु न।
त्यो लेबरमा चाहिँ अलिकति रड बुन्नेहरूसँग चाहिँ कुराहरू त्यसरी चुको थियो बाहिर, अरू त त्यति थाहा भएन।
जस्तो अहिले चौतर्फी रूपमा स्थानीयवासीले पनि होइन 1 करोड 10 लाख रुपियाँ निकासा भयो जम्मा, 1 करोड 10 लाखको काम हो, 1 करोड 10 लाखको काम यति नै भनेर देखाउँदा हामी पनि यसो अब्जर्भेसन गर्दाखेरि छक्कै पऱ्यौँ, हामी एकदमै छक्क पऱ्यौँ।
हजुर
किन भन्दाखेरि त्यो दुईपट्टिको पिलर मात्रै उठाइएको छ होइन, रडहरू खाली देखेको छ। अहिले काठको पुल बनाएको छ रङ्गीचङ्गी पारेर होइन, त्यति मात्रै काम नहुनुपर्ने हो भन्ने कुरा सामान्य मान्छेले पनि अड्कल गर्न सक्ने कुरा होइन।
अहिले यो पुल त होइन, त्यसमा लगानी त छैन, त्यो त त्यतिकै छैन।
त्यो काठकोमा लगानी छैन, त्यो पिलरमा मात्रै लगानी हो भनेपछि यति धेरै पैसा लगानी भयो कि भएन भन्ने कुरामा तपाईँलाई शङ्का त छ पक्कै।
पिलर एकखेप चाहिँ त्यो पश्चिमपट्टिको पिलरमा चाहिँ पहिला फाउन्डेसन खनिसकेर पनि बाँध फुटेर आएर पुरेर अनि त्यहाँदेखि फेरि